रेडी भइसकेँ होइन, अब जानुको लागि। र कपाल चाहिँ कोरेको छुइनँ, सुतिसकेको थिएँ कि म चाहिँ। साथीले जाउँ जाउँ भनेर चाहिँ रेडी भएको। प्यान्डल पुगेर म तपाईँलाई देखाउने छु भिडियो ल।
सो फाइनली हामी पुगिसक्यौँ, तर देख्न सक्नुहुन्छ सबभन्दा पहिले मैले दिदीलाई भेटेँ र हामीले हेर्नुहोस् है साथी हो, यो चाहिँ प्यान्डल हो हाम्रो दुर्गा पूजाको र यो चाहिँ दुर्गा माको दर्शन तपाईँहरू पनि गर्नुहोस् है। सरी है, मेरो यो पोस्ट चाहिँ धेरै लेट भयो, मैले अस्तितिर हाल्नुपर्ने थियो र म चाहिँ बिजी हुनेको कारणले चाहिँ मैले हाल्नु पाएको थिएन। र अब चाहिँ हाम्रो ओद्लाबारीको क्राउड हेर्नुहोस् है, कति साह्रो छ भनेर। कस्तो राम्रो बाटोतिर डेकोरेटहरू गरेको थियो है, देख्न सक्नुहुन्छ। अनि हाम्रो योपालि चाहिँ दुर्गा पूजा चाहिँ धेरै राम्रो भएको थियो, तर हावापानीले गर्दा चाहिँ सबै प्यान्डलहरू पनि झऱ्यो। र यहाँ देख्न सक्नुहुन्छ म र साथीहरू, साथी गइरहेछु घुम्नु। हामी चाहिँ दुईजना भयो भने काफी छ। अन्त सानोमा चाहिँ यस्तो सानो सानो चुरी दोकानहरू हुन्थ्यो र हामीलाई चाहिँ चुरीहरू किन्नु बहुत मन पर्थ्यो। अनि त्यसरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो ओद्लाबारी बजारमा चाहिँ कतिको क्राउड छ है। अनि हामी चाहिँ बेसी घुम्दैन, यति नै घुमेर चाहिँ हामी अब चाहिँ अर्केस्ट्रा पनि हुँदैछ, हामी त्यतापट्टि लाग्दैछ। र देख्न सक्नुहुन्छ यतातिर मान्छेहरूको क्राउड है। दिदी पनि भेटिहालेको थिएँ र क्राउडहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ओद्लाबारीको प्यान्डल। र अब चाहिँ यहाँ हेर्नुहोस् है, सानो सानो टयहरू पनि छ, खेलौनाहरू पनि छ। र अब चाहिँ हामी बिस्तारै बिस्तारै गर्दै चाहिँ माथितिर लाग्दैछ। र त्यही बिचमा चाहिँ मेरो साथीलाई पुच्का पुरा खानु मन पऱ्यो अरे र उसले चाहिँ पुच्का ट्राई गर्ने अरे, किनकि मलाई पनि खानु त मन परेको थियो तर म खानु चाहिँ सक्दिनँ। र हामी चाहिँ अर्केस्ट्राको बिचमा पुग्यौँ।